आदरणीय दर्शकवृन्द नमस्कार, यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खला हामी नेपाली पुँजी बजार सेयर मार्केटसँग सम्बन्धित एपिसोड छ र नेपाली पुँजी बजारको निरन्तर ओह्रालो लाग्दो यात्रा र पुँजी बजारमा लगानी गर्ने मानिसहरू अहिले पुँजी बजार यो ध्वस्त भएको अवस्थामा अलिकति निराश भएको छ र निराशाको भनौँ एउटा चाहिँ लगानीकर्तालाई डिमोटिभेट गर्ने कार्य भइरहेको छ र सरकारले पनि त्यसलाई ठोस बजारलाई चाहिँ करेक्सन गर्ने एउटा चाहिँ नीति नल्याएको हुनाले अथवा हेर्ने हो भने पूँजीगत लाभमा पनि वृद्धि गरेको हुनाले हो या विभिन्न कारणले नेपाली पुँजी बजार आज चाहिँ लगानीकर्ताहरूको लगानी डुब्ने अवस्थामा जस्तो देखिएको छ। भनेपछि यी यावत विषय, यी यावत इस्युहरूलाई आज हामी एड्रेस गर्नेछौँ र यो इस्युसहित र सरकारले अब के गर्नुपर्छ र यो पुँजी बजार सेयर बजारलाई कसरी सुधार गर्नुपर्छ भन्ने पर्सपेक्टिभमा, भ्यूमा आजको हाम्रो एपिसोड रहनेछ। र यसका लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ पुँजी बजार विश्लेषक तथा लगानीकर्तै भनौँ विजय सत्यालज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद, फेरि मलाई बोलाउनु हो।
आराम हुनुहुन्छ?
एकदम।
अहिले अब एउटा फोकस्ड स्पेसिफिक सो हाम्रो the economic सोमा आज हामी सेयर बजार स्पेसल सो गरिरहेका छौँ र म इकोनोमीमा के भइरहेको छ त्यसको इम्प्याक्ट त परि नै हाल्छ। सटिक रूपमा भन्नुपर्दा नेपाली सेयर बजार अथवा पुँजी बजारलाई समष्टिगत रूपमा कसरी हेर्नुभएको छ? Macro analysis first.
Nepali पुँजी बजारले चाहिँ नि भनौँ न मिड टर्ममा प्रवेश गरेर राम्रै काम गरिराखेको छ जस्तो मलाई लाग्छ। अब जेनरली पुँजी बजारमा साइक्लिक रूपमा मूल्य माथि जाने यानि कि बुलिस हुने र फेरि करेक्ट हुने भनेको एउटा चाहिँ नि तपाईँको प्रक्रिया नै हो। मार्केट माथि गइरहेको छ, कहिलेकाहीँ स्ल्याक यानि कि कन्सोलिडेट पनि गर्छ। अनि चूँकि नेपाल एउटा चाहिँ नि हाम्रो डेभलपिङ नेसन हो, अनि हाम्रो इकोनोमिक ग्रोथ कहिले चाहिँ नि 7% 8% पनि भएको छ भने कहिलेकाहीँ विभिन्न कारणले गर्दा 1% 1.5%मा पनि चाहिँ नि झरेको छ। त्यो सबै कुराको अफेक्ट पुँजी बजारमा पर्ने नै भयो। अनि अहिले पुँजी बजार लगभग चाहिँ नि इकोनोमीलाई रिफ्लेक्ट गर्ने ठाउँमा अहिले पनि पूर्णतया पुगिसकेको छैन, पुग्ने क्रममा चाहिँ नै छ।
किन त्यो स्क्रिप्टहरू कम भएर हो, कम्पनीहरू कम लिस्टिङ भएर हो तपाईँले भन्न खोज्नुभएको?
अब विभिन्न सेक्टरको कम्पनीहरू त लिस्ट हुनै पर्यो, यानि कि इकोनोमी भन्ने बित्तिकै अर्थतन्त्रभित्र भएका विभिन्न रिसोर्सेसहरूलाई चाहिँ नै इन्भेस्ट त्यसमा हुनु पर्यो। त हाम्रो नेपालको समग्र समष्टि रूपमा रिसोर्सेसहरूमा इन्भेस्टमेन्ट त पक्कै भइसकेको छैन। त्यो इन्भेस्टमेन्ट नभइसके पछाडि, ती कम्पनीहरू नभइसके पछाडि, पुँजी बजारमा इन्भेस्टर्स नआइसके पछाडि त्यसले पक्कै पनि रिफ्लेक्ट गर्ने भएन। त्यसैले गर्दाखेरि त्यो क्रममा चाहिँ नै गएको देखिन्छ, तर एक्ज्याक्टली रिफ्लेक्ट गरिसकेको छैन अहिले, तर रिफ्लेक्ट गर्ने क्रममा छ। त त्यो इकोनोमिक ग्रोथको, इकोनोमिक सेन्टिमेन्टको रिफ्लेक्सन पुँजी बजारमा देखिनु स्वाभाविक कुरा हो र त्यही हामी कहाँ पनि भइराखेको हो। लास्ट 4-5 वर्षले जे जे इकोनोमीमा भइराखेको छ इभेन्ट्सहरू, त्यसको रिफ्लेक्सन्स पुँजी बजारमा पर्नु स्वाभाविक नै हो।
भनेको समग्रतामा अहिलेको यो पुँजी बजारमा जुन एउटा करेक्सन आएको छ हैन, आज भनौँ अलि अगाडि भन्दा अलिकति नेप्से बढेको अवस्था पनि छ, करेक्सनको अवस्था पनि देखिएको छ। भनेपछि यो सबै हुनु सामान्य प्रक्रिया हो भने जस्तो हजुरले चाहिँ कुरा गर्नुभयो नि, यो साँच्चै सामान्य हो कि यो अगाडिको इकोनोमिक इम्प्याक्ट त पर्यो नै होला, तर लगानीकर्ताहरूले लगानी नै नगरेको भन्ने त पक्कै होइन होला नि?
होइन, पुँजी बजारलाई दुईटा आँखाले हेर्नुपर्ने भयो। यहाँ हजुरको प्रश्नको हिसाबले मैले भने दुईटा आँखाले हेर्नु पर्यो। एउटा थियोरिटिकल आँखाले हेरौँ अनि अर्को अहिले के भइरहेको छ त्यो आँखाले हेरौँ। पहिले म थियोरिटिकल आँखामा आएँ। थियोरिटिकल आँखामा सबभन्दा पहिले पुँजी बजारलाई अर्थतन्त्रको एउटा मानकको रूपमा हेरी ल्याउँदा सबभन्दा पहिले त्यसमा हामीले के हेर्नु पर्यो भन्दाखेरि लिगल इन्फ्रास्ट्रक्चर के छ। हामी कहाँ लिगल इन्फ्रास्ट्रक्चर छ। 2052-53मा आएको सेक्युरिटिज एक्ट हो, सेबोन गठन भएको छ, बेला बेलामा परिवर्तनहरू पनि हामीले चाहिँ नि आइराखेको छ, हो, आइराखेकै छ।
जस्तो कानुनी संरचनाको कुरा गर्नुभयो तपाईँले।
अब दोस्रोमा हामीसँग मार्केटको इन्फ्रास्ट्रक्चर के छ? हामीसँग एउटा स्टक एक्सचेन्ज छ इन्स्टिट्युसनको रूपमा, सिडिएस छ, त्यस पछाडि अब ब्रोकर्सहरू छन्, मर्चेन्ट ब्याङ्कर्सहरू छन्, संस्थागत लगानीकर्ताहरू छन्, यानि कि मार्केट इन्फ्रास्ट्रक्चर्स पनि छ, डिलर छ होइन, आइपिओमा आउने कम्पनीहरू छन्, पुँजी उठाउन आएका कम्पनीहरू छन् होइन। अब त्यस पछाडि चाहिँ नि गभर्नेन्स कन्डिसन के छ भन्दाखेरि अहिले अब नयाँ लिडरसिप आउनु भएको छ, डाक्टर भट्ट आउनु भएको छ, उहाँ स्टक मार्केटमै चाहिँ विद्यावारिधि गरेको मान्छे हुनुहुन्छ। उहाँ मलाई लाग्छ जति पनि उहाँको मैले सोचहरू हेरेको छु, उहाँ जानकार हुनुहुन्छ, उहाँ लिगल इन्फ्रास्ट्रक्चर कन्डिसनको बारेमा, गभर्नेन्स कन्डिसनको बारेमा
त्यो अनुसार कानुन परिमार्जन गर्ने तहमा उहाँ हुनुहुन्छ भन्न खोज्नुभयो।
उहाँ हुनुहुन्छ र उहाँले पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई आश छ।
पुँजी बजार सुधारका निम्ति होइन तपाईँको चाहिँ आवश्यक कानुन परिमार्जन गर्नुपर्ने ठाउँमा चाहिँ अहिले भट्ट हुनुहुन्छ, अध्यक्ष भट्ट।
हो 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 र उहाँ जानकार मान्छे हुनुहुन्छ, इफिसियन्ट मान्छे हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अनि यो चाहिँ नि जेनरली त्यो थियोरिटिकल पर्सपेक्टिभ हो।
थ्योरिटिकल पर्सपेक्टिभ भयो। हजुर।
प्र्याक्टिकल पर्सपेक्टिभमा के हुन्छ भन्दाखेरि इन्भेस्टरको कन्फिडेन्स एउटा त गभर्मेन्टमा र अर्को मार्केट कन्डिसन्समा हुनु पर्यो। त अहिले के हो भन्दाखेरि हामीसँग पूर्ण बहुमतको एउटा मोस्ट इफिसियन्ट यङ गभर्मेन्ट छ।
नियर अबाउट 2/3 गभर्मेन्ट छ होइन?
यस, यङ गभर्मेन्ट छ। अनि उसको भर्खरै अस्ति बजेट पनि आयो, बजेट एम्बिसियस छ, कतिपय ठाउँमा एकदम एप्रिसिएट गर्नुपर्ने बजेट पनि छ, कतिपय ठाउँमा अब अनुभवको कमी भनेर इकोनोमिस्टहरूले भन्नु पनि भएको छ। तर समग्रमा हामी आशावादी त हुनु पर्यो यङ गभर्मेन्टको, यङ हाम्रो लिडर्सहरूको चाहिँ नि कुराहरूमा। अनि त्यस पछाडि चाहिँ नि अब इन्भेस्टर्सको कन्फिडेन्स गभर्मेन्टमाथि कस्तो हुन्छ भन्ने कुरा एउटा चाहिँ नि जरुरी कुरा थियो। र रिसेन्टली हामीले के देख्यौँ भन्दाखेरि प्राइम मिनिस्टर हिमसेल्फले चाहिँ नि मार्केट पार्टिसिपेन्ट्सहरूलाई चाहिँ नि बोलाएर पुँजी बजारमा भएको जति पनि इस्युजहरू छ त्यसलाई सल्भ गर्न म रेडी छु भनेर कमिटमेन्ट दिनुभएको अवस्थामा अब लगानीकर्ताको विश्वास यो मार्केटमा बढ्नुपर्छ र प्राइस चाहिँ अब हामीले मार्केटमाथि नै गइराखेको देखेका छौँ।
भनेपछि अहिले भनौँ न, अहिले तत्काल त तपाईँको चाहिँ नेप्से भनेको अहिले आजको दिनमा अघि मैले मार्केट हेर्दाखेरि 2712.91 इन्डेक्स थियो भने आजको दिन पनि लगभग 200 हाराहारी होइन, 196 स्क्रिप्ट चाहिँ डाउन छ क्या, डाउनफल छ होइन। भनेको तपाईँको चाहिँ यो सुध्रिने अवस्थामा त देखिँदैन, देखिएको छैन आजको दिनसम्म, अझै फल होला कि भन्ने छ नेप्से।
होइन, यस्तो छ नि, अब मार्केट र प्राइसलाई छुट्याएर हेर्नु पऱ्यो हामीले। जेनरली 200-300 कम्पनी चाहिँ नि स्टक एक्सचेन्जमा सधैँको लागि लिस्ट लिएर अनि यही कम्पनीको प्राइसहरू बढिराख्नु पऱ्यो भनेर भन्नु अब लगानीकर्ताको हिसाबले त it's like good point. मैले के चाहिँ नि रेकमेन्ड गर्छु भन्दाखेरि म यहाँ एउटा जुन हैसियतमा मलाई हजुरले यहाँ निम्ता गर्नुभयो, हाम्रो पुँजी बजारमा प्रोफिटेबल कम्पनीजहरू बढीभन्दा बढी लिस्ट हुनु पर्यो। अब एउटा इकोनोमीमा कम्पनीजहरू प्रोफिटेबल हुने विभिन्न मानकहरू हुन्छ, विभिन्न।
यस्तो पनि छ नि सर, यो सँगै तपाईँले चाहिँ अलिकति क्ल्यारिफाई पनि गरिदिनु पऱ्यो। अहिले जब कम्पनी डुब्न लाग्छ अनि आइपिओमा जाने र झोले कम्पनीहरू आइपिओ उठाउने अनि त्यस पछाडि चाहिँ त्यहाँबाट के अरे चाहिँ नि रेस्क्यु हुने जस्तो एउटा भनौँ न डिस्टोर्सन मार्केटमा देखिएको छ नि। यो सँगै तपाईँले भने जस्तै प्रोफिटेबल कम्पनी आउनु पऱ्यो भन्नुभयो तपाईँले सँगै होइन, सँगै यस्ता कम्पनीहरू पनि छन् जस्तै एउटा मिडिया हाउस पनि चाहिँ आइपिओमा गइसकेको छ अहिले चाहिँ लसमा हुँदा हुँदै पनि तपाईँको चाहिँ नि अब विभिन्न अघि तपाईँले भनिहाल्नुभयो लिगल इन्फ्रास्ट्रक्चरको कुरादेखि लिएर धेरै कुराहरू होलान् त्यहाँ होइन। त्यसरी चाहिँ आइपिओ जारी गर्ने नेपालमा ट्रेन्ड छ नि, आइपिओ धन्दा भनौँ न एक हिसाबले, यसलाई चाहिँ कसरी करेक्सन गर्ने त्यो सँगै तपाईँले भन्नु प्रोफिटेबल कम्पनी आउनुपर्छ त भन्नुभयो, तर करेक्सनको पाटो पनि भनिदिनुहोस्
मैले फेरि यसमा अनुरोध के गर्न चाहेँ, एउटा थियोरिटिकल पाटो भन्छु अनि अर्को एउटा प्र्याक्टिकल पाटो भन्छु।
न।
मैले तपाईँको कार्यक्रमलाई समय पो पुग्ला नपुग्ला।
हजुर।
थियोरिटिकल पाटो के भन्दाखेरि चाहिँ नि जेनरली कुनै पनि कम्पनी यदि तपाईँले अथवा मैले एउटा कम्पनी दर्ता गर्छु भनेर भन्नुको अर्थ हो, मैले कम्पनी दर्ता गर्नुको मतलब मैले गभर्मेन्टलाई के भन्न खोजेँ भन्दाखेरि मैले तिम्रो रिसोर्सलाई युटिलाइज गर्न आएको, तिम्रो रिसोर्स युटिलाइज गर्न म पैसा हाल्दैछु, मेहनत हाल्दैछु, यो युटिलाइज भए बापत मैले पैसा कमाउँछु, तिमीलाई ट्याक्स तिर्छु र तिम्रो इकोनोमीमा इम्प्लोइमेन्ट जेनेरेट गर्छु भनेर चाहिँ नि मैले कम्पनी दर्ता गर्नु भने यही हो। अब मैले प्रफिट गरेँ भने मैले भनेको कुरो भयो। मलाई चाहिँ नि लगानी कहाँबाट जुटाउने भन्दाखेरि त मैले लगानी गर्ने भएँ रिस्क लिएर, अनि गभर्मेन्टले ब्याङ्क देखाइदिएछ, ब्याङ्किङ सिस्टम गरिदिएछ, त्यहाँबाट ऋण लिने भएँ र त्यस पछाडि चाहिँ नि पुँजी बजारमा गएर लिस्ट गरेर त्यहाँबाट पनि पैसा उठाएर मैले कम्पनी गर्ने भएँ। आखिर यो त मैले गभर्मेन्टको स्रोतमा चाहिँ नि युटिलाइज गरेको हो, त्यसैले पुँजी बजार बनाइदिएको हो। त कुनै पनि कम्पनीले म पुँजी रेज गर्छु चाहिँ नि मलाई आइपिओमा आउनु देऊ, म व्यापार गर्छु भनेर भन्दाखेरि पुँजी बजारले त्यसैले चाहिँ नि पुँजी रेज गर्ने सिस्टम बनाइदिएको हो। त्यसमा कुन कुन कन्डिसनको कम्पनीलाई आइपिओ दिने नदिने भन्ने कुरा त अब सेबोनको हाम्रो ऐन छ, सेक्युरिटिज एक्ट छ, उसको लिडरसिपले के कस्तो गर्ने त्यो उसको डिस्क्रिप्सनको कुरा हो।
सेभेनको त्यही छ।
अब यसमा म्याल प्र्याक्टिस भएको छ, म्याल फङ्सन भएको छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
त्यही त, त्यो डिस्टर्सनलाई कसरी हटाउने, के सुझाव दिनुहुन्छ भन्नु?
अब रह्यो नै अब यसमा चाहिँ त्यो सेबोनले आफ्नो डिस्क्रिप्सनमा गर्ने कुरा हो त्यो। यो जहाँ पनि त्यही हुन्छ, अमेरिकामा पनि हुन्छ, इन्डियामा पनि हुन्छ। अनि कम्पनीहरू प्रफिट गर्छन्, लस पनि हुन्छ कम्पनीजहरूको। कहिलेकाहीँ आइपिओ आउने बेलामा प्रफिट हुन्छ, पछि लस हुन्छ। कहिलेकाहीँ लस भएकै कम्पनीहरू जान्छन्, इन्भेस्टरले पैसा हालिदिँदैन, सब्सक्रिप्सन हुँदैन। जस्तो हामी कहाँ त आइपिओमा आएकै सब्सक्रिप्सन हुने चलन छ नि त, अन्डर सब्सक्रिप्सन त आजसम्म देखिएको छैन, ओभर छ।
ओभरै छ, मागेभन्दा बेसी एप्लिकेसन परिरहेछ होइन।
यानि कि अनि अब इन्भेस्टर अवेयर छैन, इन्भेस्टर अवेयर छैन भनेर भन्ने कि भन्दाखेरि यसमा विभिन्न क्याटेगोरीहरू चाहिँ नि बनाएको छ। इन्डियाको चाहिँ नि रेगुलेटरले, अमेरिकाको रेगुलेटरले पक्कै पनि सेबोनले त्यसमा काम गरेको छ, गर्छ पनि। हामी कहाँ बरु आइपिओ आउने चाहिँ नि रेसियो चाहिँ नि कम भयो भन्ने कुरा छ। तर एउटा कुरा के कुरामा नकार्न सकिँदैन भन्दाखेरि प्रोफिटेबल कम्पनीजहरू पुँजी बजारमा चाहिँ नि आउनुपर्छ। यो सबैको चाहना हो, सरकारको पनि चाहना हो, सेबोन आफ्नै पनि एज ए रेगुलेटर चाहना हो र मार्केटको पनि चाहना हो।
यो अघि तपाईँले भने जस्तै लिगल इन्फ्रास्ट्रक्चर र झन्झटको कारणले गर्दा पनि आजको दिनमा नेप्सेमा यो 300 कम्पनी त कम्पनी रजिस्ट्रार कार्यालयमा धेरै कम्पनी दर्ता छन्, तर 300 कम्पनी हाराहारी तपाईँले भन्नुभयो नि होइन, अहिले भनौँ त्यति कम्पनीहरू मात्रै तपाईँको लिस्टिङ भएर त्यसैले मात्रै कारोबार गरेर यो पुँजी बजार धान्ने अवस्था छ होइन। भनेपछि त्यसलाई त्यो कानुनी झन्झट भएरै हो कि त्यो लिगल इन्फ्रास्ट्रक्चर अथवा अरू कारणले गर्दाखेरि यो लिस्टिङ भइरहेको छैन, के समस्या छ क्या? प्रोफिटेबल कम्पनीहरू पनि आइरहेको अवस्था त छैन नि त सबै।
यस्तो छ, पहिले सबभन्दा पहिले त हाम्रो रिसोर्सहरू प्रोपर युटिलाइज त भएको छ कि, एउटा यो बुझ्नु पऱ्यो। हाम्रो मार्केटले हाम्रो रिसोर्स युटिलाइज गरेर सफिसियन्ट छ कि छैन त्यो पनि बुझ्नु पऱ्यो। त कतिपय ठाउँमा जस्तो हामीले चाहिँ नि हाम्रो फिनान्सियल सेक्टरका कम्पनीहरूले प्रफिट गरेकै पनि देखियो। आज हामी कहाँ त नेपाल स्टक एक्सचेन्ज सेबोन गठन भएदेखि यहाँ आजसम्म आइपुग्दाखेरि त हामीले जेनरली फिनान्सियल सेक्टरमा यत्रो ब्याङ्कहरू आएर, यत्रो इन्सुरेन्स कम्पनीजहरू आएर कर्पोरेट वाइज सस्टेन गरेर गभर्मेन्टलाई रेभेन्यू दिएर ठिङ्ग उभ्याइदिएको त देखियो नि त। अब यो नन फाइनेन्सियल सेक्टरमा बल्ल अहिले ट्रेन्ड आएको छ, त्यो ट्रेन्डलाई हामीले किप गोइङ गर्न सक्नुपर्छ। हिजो अस्ति म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीजहरू आउन चाहँदैन थिए झन्झट भएर,
त्यही त किन आइरहेछन् भन्दा लिगल इन्फ्रास्ट्रक्चरको कारणले गर्दा हो।
होइन अहिले त आइराखेको छ। त्यो कहीँ न कहीँ त्यो पनि हुनसक्छ। हामीले लिगल इन्फ्रास्ट्रक्चर्समा इभोल्युसन वाइज समयको माग अनुसार परिवर्तन गर्दै जानु पनि पर्छ, सफिसियन्ट रिसर्चहरू पनि गर्नुपर्छ र फेरि आइराखेको छैन भन्ने पनि हो। अहिले त होइन, अहिले आइराखेको छ नि त। हामीसँग लगभग 90वटा भन्दा बढी कम्पनीजहरू आइपिओको लागि पाइपलाइनमा छ। अहिले हाइड्रो सेक्टरले चाहिँ नि भनौँ न आइराखेको छ, हाइड्रोले राम्रो पनि गरेको छ।
हाइड्रोको धेरै आइरहेछ। हजुर।
हिजोको दिनमा हामी ब्ल्याकआउट एरियामा थियौँ, आफ्नै देशको मार्केटलाई चाहिँ नि भनौँ एक्सप्लोर पनि गरेको छ, आफ्नै देशभन्दा बाहिर गएर इन्डियामा पनि बेचिएको छ, बङ्गलादेशमा पनि एक्सपोर्ट भइराखेको छ। रिसोर्सको युटिलाइजेसन त भएको छ नि त। अनि त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर पनि आउनु पर्यो, IT सेक्टरका कम्पनीजहरू पनि आउनु पर्यो।
यो कम्पनी थोरै लिस्ट भएको हिसाबले पनि तपाईँले भनिहाल्नुभयो विभिन्न झन्झटहरू छन् होइन। अनि केही समय अगाडि प्राइभेट स्टक एक्सचेन्ज पनि आउने तयारीमा थियो होइन, भले त्यो अदालतमा मुद्दाको कारणले गर्दा रोकियो र त्यो अहिले बहस अहिले त्यत्तिकै जहाँको त्यही नै छ होइन।
यो आवश्यक थियो त? हामीसँग कम्पनी थोरै लिस्ट भएका छन् होइन, अब ती कम्पनी प्रोफिटेबल कम्पनी पनि भर्खर आउने क्रममा जारी छ भनेपछि अहिले तत्कालै दुईवटा स्टक एक्सचेन्ज चाहिन्थ्यो त हामीलाई?
अब यो डिसाइड गर्ने काम नेपाल सरकार र धितोपत्र बोर्डको हो है।
होइन, एउटा एनालिस्टको हिसाबमा तपाईँले आफ्नो इन्डिपेन्डेन्ट भ्यू दिँदाखेरि
नै अब होइन, अब यो इन्डिपेन्डेन्ट भ्यू अब जुन बेला सरकारले बोलाएर सोध्छ त्यो बेला आफ्नो भ्यू राख्नु बेग्लै कुरा हो। यो चाहिँ नि डिस्क्रिप्सन सरकारको हो। सरकारले यसमा चाहिँ नि पुँजी बजारमा अथवा इकोनोमीमा लगानी गरिराखेकै हुन्छ अनि सरकार पनि आफ्नो साइकलमा चलिराखेको हुन्छ। हाम्रो नेपालको इकोनोमीमा रिसोर्सेसहरू युटिलाइज हुनु पर्यो। कतिवटा स्टक एक्सचेन्ज हुन्छ भन्ने कुरा सेकेन्ड्री कुरा हो, रिसोर्सेसहरू युटिलाइज हुनु पर्यो। अब कुन गतिमा रिसोर्स युटिलाइज गर्ने भन्ने कुरा यसको पोलिसी बनाउने काम त सरकारकै हो। सरकारको प्रायोरिटीमा रिसोर्स युटिलाइजेसन्स कतिको महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बजेटमा हेर्ने गरेका छौँ र अहिले वर्तमान सरकारले जुन तरिकाले बजेट बनाएको छ त्यसमा उसले रिसोर्सलाई कुन रिसोर्सलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा क्लियरली बोलेको छ। अब त्यसअनुसार अब हामीले सेभेनमा लिडरसिप पनि पाएको छौँ। आशा गरौँ उहाँहरूले राम्रो गर्नुहुन्छ भनेर।
भनेको तपाईँले यहाँ एक्ज्याक्ट एन्सर दिनु भएन कि दुईवटा स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन?
होइन, अब जस्तो कतिपय ठाउँमा स्टक एक्सचेन्ज थुप्रै छन्। इन्डियामा stock exchange, Bombay stock exchange छ, नेसनल स्टक एक्सचेन्ज छ, मेट्रोपोलिटन स्टक एक्सचेन्ज छ जुन नेसनल लेभलको हो, अल ओभर इन्डिया अपरेट गर्छ, जसमा चाहिँ नि बम्बई स्टक एक्सचेन्जको इक्विटी साइडमा स्पेसियालिटी छ। In the same time national stock एक्सचेन्जको other इन्स्ट्रुमेन्ट्समा, derivative साइडमा
फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू फरक काम गरिरहेछ।
फरक इन्स्ट्रुमेन्ट्समा स्पेसलाइज्ड छ। मेट्रोपोलिटन स्टक एक्सचेन्ज अहिले पनि सानोतिनो एसएमई बाहेक अरू स्ट्रगल गर्दैछ। In the same time regional लेभलमा स्टक एक्सचेन्जेसहरू छन् इन्डियामा अहिले पनि।
यो नेपालमा चाहिँ मैले अघि भनिहालेँ नम्बरको हिसाबमा अघि तपाईँलाई मैले डेनोट गरेँ, कम्पनी रजिस्टरमा धेरै दर्ता छन् छन चाहिँ होइन, तर मार्केटमा एक्सचेन्जमा लिस्टेड हुने केही कम्पनीहरू छन् होइन।
हो, म त्यही भन्दैछु, नै म त्यही भन्दैछु, म त्यही भन्दैछु। हो, अब होइन, म त्यही भन्दैछु।
अझै अहिले तत्कालै फ्युचरमा त चाहिएला, तर तत्कालै आवश्यक छ त भन्ने क्वेसन हो मेरो।
होइन, अब यसमा नेपाल सरकारले भनिसकेको अवस्था छ स्टक एक्सचेन्ज चाहिएला, तर अहिले भएको स्टक एक्सचेन्जलाई इन्स्टिट्युसनली स्ट्रङ पारेर मात्र अर्को स्टक एक्सचेन्जमा जाउँ भनेर त उनीहरूले बोलिसकेका छ, रिसर्च स्टडीमै आइसकेको छ।
भनेपछि त्यो मुद्दा परेको फैसला गरेर अब चाहिँ प्राइभेट स्टक एक्सचेन्जलाई पनि दिने भन्ने खालको आयो भने
त्यो त अब सरकारको डिस्क्रिप्सनको कुरा हो।
भनेको अहिले त आवश्यक त खास रहेनछ नि त होइन?
अब यस्तो छ, आवश्यकता बुझ्ने काम पनि सरकारको हो। हिजो अस्ति हामीले हेऱ्यौँ, जम्मा तिनवटा ब्याङ्कले धानेको थियो, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कले धानेको थियो। सरकार आयो, सरकारले होइन ब्याङ्कहरू त चाहिन्छ भनेर आवश्यकता महसुस गर्यो, थुप्रै ब्याङ्क दियो। आज पनि ब्याङ्कहरू थुप्रै छन्, फेरि मर्ज पनि भयो, फोर्सफुल मर्जरमै गयो होइन। त्यही अवस्थामा पुँजी बजारमा रिसोर्स युटिलाइजेसन गर्न अरू पनि चाहिन्छ भन्ने आवश्यकता सरकारले महसुस गर्यो भने उसले दिन्छ, महसुस गरेन भने दिँदैन। अब बुझ्या त्यही कुरा हो नि होइन। यो त
बिचमा कुनै मैले भने त्यो आवश्यकताको महसुस एउटा पाटो भयो होइन, बिचमा चाहिँ बिचमा कुनै पनि किसिमको चलखेल या डिस्टोर्सन आएन भने चाहिँ सरकारले रिसोर्स युटिलाइजेसनको आधारमा मात्रै लिएर आउँछ भन्न खोज्नुभयो नि तपाईँले।
होइन, अब आज होइन, मैले यसलाई यसरी बुझ्नु पर्यो, सरकारको कार्यकारीले विशुद्ध रूपमा निर्णय गर्ने कुरो भइसक्यो यो। अब उहाँहरूले आवश्यकता महसुस गर्नु भने ल्याउनुहुन्छ, महसुस गर्नु भएन भने ल्याउनुहुन्न। अहिलेको सरकार इकोनोमिक डेभलपमेन्टको लागि कटिबद्ध सरकार हो।
जे होस् प्राइभेट स्टक एक्सचेन्ज अहिलेलाई आवश्यक छैन, अहिले चाहिँ नेप्सेलाई नै स्ट्रङ बनाउनु पर्ने आवश्यकता छ भन्नु
उहाँहरूको त्यही अहिले प्रायोरिटी छ र त्यो प्रायोरिटीलाई हामीले समर्थन गर्नुपर्छ।
तत्कालीन रूपमा होइन। भनेपछि अब भनौँ न अहिले आम लगानीकर्तालाई फोकस गरेर म गएँ होइन, यो भयो एउटा लिगल कुराहरू पनि भयो र अहिले आम मानिसले थाहा नपाएको र यो पुँजी बजारसँग सम्बन्धित मान्छेहरूले थाहा पाएको विषय थियो यो विषय होइन। अहिले चाहिँ के हो त भन्दा आम लगानीकर्ताले सोच्ने विषय के हो भने मेरो लगानी सुरक्षित हुन्छ कि हुँदैन, बजार सुधारका उपायहरू के छन्, लगानीकर्ताले लगानी गर्दा अपनाउनु पर्ने कुराहरू के छन्, अहिले सुरक्षित लगानीको लागि के सुझाव दिनुहुन्छ लगानीकर्तालाई?
लगानीकर्तालाई सुझाव दिने कुरा के भने invest in good companies. तपाईँले अघि नै भनिहाल्नुभयो, मैले पनि सायद भने एउटा प्रोफिटेबल कम्पनीजहरू हुनुपर्छ भनेर।
अनि अब गुड कम्पनीज भने प्रोफिटेबल कम्पनीज नै हुन्छ। कहिलेकाहीँ इन्भेस्ट गरेको कम्पनी प्रोफिटेबल हुँदैन, आज प्रोफिटेबल कम्पनी भोलि नहुन सक्छ। त यो कुरो लगानीकर्ताले बुझ्नु पर्यो, यानि कि सेक्टर वाइज कम्पनी वाइज बुझ्नु पर्यो र गुड कम्पनीजहरूमा इन्भेस्ट गर्नु पर्यो।
होइन, लगानीकर्ताले आफै एनालाइसिस गर्नु पर्यो, कम्पनी एनालाइसिस त लगानी गर्नुभन्दा अगाडि
बरो त्यो त जानकारी हुनु पर्यो।
होइन। भनेपछि आम लगानीकर्ताले आशा गर्नुपर्ने विषयहरू के छन् अहिले तत्कालीन अवस्थामा?
अहिले अब जुन हिसाबले एउटा भर्खरै हामीले आर्थिक वर्ष क्लोज गऱ्यौँ, नयाँ आर्थिक वर्ष सुरु भएको छ। सरकारले यो आर्थिक वर्षमा 7% भन्दा माथिको इकोनोमिक ग्रोथलाई चाहिँ नि एन्टिसिपेट गरेको छ, सरकार टार्गेटेड छ होइन।
टार्गेटेड
इन the same time सेक्टर्सहरू पनि चाहिँ नि उसले चाहिँ नि यो यो सेक्टर्सबाट चाहिँ नि हाम्रो चाहिँ नि रेभेन्यू जेनेरेट हुन्छ भन्ने कुरा पनि उसले गरेको छ। सरकारको प्रायोरिटीमा भएको सेक्टर्सहरूमा इन्भेस्ट गर्नु पर्यो, नम्बर वान।
जो सरकारले कहाँ प्रायोरिटी राखेको छ होइन, अब त्यो त्यसमा लङ टर्म हो कि सर्ट टर्म पनि हेर्नुपर्छ।
नम्बर प्रायोरिटी गरेको छ त्यस किनभने त्यसमा सरकारले इन्भेस्ट गरिराखेको हुन्छ, त्यो पनि हेर्नु पर्यो एक। नम्बर दुई, सरकारको प्रायोरिटीमा नपरेको तर मार्केट साइज ठुलो भएको र प्रोफिटेबल सेक्टर्सहरू पनि छन् नि त, त्यो सेक्टरमा कम्पनीहरू चिनेर इन्भेस्ट गर्नु पर्यो। र प्राइस बबल भने के हो त्यो पनि बुझ्नु पर्यो। कहिलेकाहीँ प्राइस बबलमा फस्छ, जेनरली हाउस होल्ड इन्भेस्टर्स फस्ने भनेकै प्राइस बबलमा हो, अनि प्राइस बबलमा फस्नु भएन। तिनवटा कुरा चाहिँ नि बुझ्नु पर्यो।
त्यही त, यो सर्किट बुम बुम भन्यो त्यसका पछाडि लाग्यो होइन, हो त्यसरी लाग्नु भएन, रियल एनालाइसिसमा जान पऱ्यो होइन।
लागु हो, लागु एक्ज्याक्टली हो।
लगानीकर्ताले, नयाँ लगानीकर्ताले भनौँ न, नयाँ लगानीकर्ताले त्यसरी हेऱ्यो। अनि सेकेन्डरी मार्केटमा जुन आफ्नो पैसा चाहिँ फसिरहेको छ विभिन्न स्क्रिप्टहरूमा, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले?
अब जुन साथीहरूको चाहिँ नि भनौँ न एउटा चाहिँ नि अब इनएफिसियन्ट स्क्रिप्टमा पैसा फँसिया छ, उहाँहरूले अब जेनरली मार्केट त अब बुल र बियर भइरहेको छ। अस्ति हामीले देख्यौँ 300-400 पोइन्ट झऱ्यो, 200-300 पोइन्ट झऱ्यो, अहिले फेरि हामी लगभग 100 पोइन्ट लगभग माथिको अवस्थामा देख्छौँ।
हजुर हजुर अच्छा,
त यो माथि गइराखेको अवस्थामा कतिपय कम्पनीहरूको सेयर बढेको छ, कतिपय कम्पनीको सेयर बढेको छैन। तपाईँको त्यो स्क्रिप्ट जहाँ तपाईँ फस्नु भएको छ, जसको प्राइस बढिराखेको छ, त्यसलाई तपाईँले एभरेजिङ गरेको भए पक्कै पनि कमाइ तपाईँले आउटकम आउने बेला भइसक्यो।
जस एभरेजिङ गर्ने भन्ने सुझाव हो तपाईँको
हो, यदि एभरेजिङ गर्नुभएको तपाईँको स्क्रिप्ट नै बढेको छैन भने एक्जिट गरेर एफिसियन्ट स्क्रिप्टमा पैसा गर्ने, त्यति पैसा बाहिरबाट कमाउने विभिन्न पोलिसिजहरू छन्, मार्केट ट्रेडिङका विभिन्न पोलिसिजहरू छन् मार्केटमा।
होइन?
अहिले नेपालमा पनि तपाईँको चाहिँ नि लगानीकर्ताहरू बुझ्ने भइसके
त्यही त, यो के छ भने अलिकति लार्ज स्केलमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ भनौँ, केही लगानीकर्ता माइती घरमा पनि आएको देखियो कि सेवनको ढोकामा गएको पनि देखियो। यो यसलाई चाहिँ के भन्नुहुन्छ, सुझाव कसरी दिनुहुन्छ?
होइन। अब
त्यही भएर उहाँहरूको पैसा मार्केटमा भनौँ न त्यसरी गरेर तपाईँले इनइफिसियन्ट स्टकमा लगानी गर्नुभयो भन्नुभयो तपाईँले होइन, कोट गर्दाखेरि, तर उहाँहरू त आज डेमोन्स्ट्रेसनमा उत्रिने अवस्था आयो नि त।
यसो छ, गभर्मेन्टको काम भनेको एउटा प्लेटफर्म दिएको छ, लगानीको प्लेटफर्म पनि दिएको छ गभर्मेन्टले, अनि गभर्नेन्स पनि गरिदिएको छ, सेवन बनाइदिएको छ गभर्नेन्सको लागि।
यो के हो यो भन्नु खोजेको नि मैले।
अनि अब बेला बेलामा चाहिँ नि जेनरली लगानी गर्नको लागि तपाईँको चाहिँ नि सजिलो गाह्रो पनि गरिराखेको हुन्छ। जस्तो हिजो लिक्विडिटी हाम्रो अप्ठ्यारो परेको बेलामा ब्याङ्कबाट लोन चाहिँ अप्ठ्यारो पारिदिएको थियो, प्राइस झऱ्यो। अहिले लिक्विडिटी एनफ भएको बेलामा ब्याङ्कबाट लोन पनि पारिदिएको छ सरकारले। लगानीकर्ताले तिमी प्रफिट गर भनेर भने त हो नि त्यो, होइन?
तर झन्झट छ नि सर,
पक्कै छ। अब त्यो प्रोसेस
होइन र? सेयर लोन पनि तपाईँको सेयर मार्केटमा प्राइस फल भएको अवस्थामा उहाँहरूको स्क्रिप्टको कुरा गरेँ है मैले, एक हिसाबले भन्ने हो भने त्यहाँ लगानीभन्दा त्यो सेयर लोन लिने अवस्थामा पनि अलिकति त्यो धितोको समस्या छ होइन। दोस्रो भनेको लगानीकर्ता आफैमा कन्फिडेन्सको अभाव देखिरहेको छु मैले होइन। म तपाईँलाई भनौँ न अलिकति यहाँ क्वेसन्स मेरो कस्तो खालको नि अलिकति डिस्क्रिप्टिभ टाइपको आउने भयो कि।
हो, ठिक छ।
अर्को के हुने भयो त भन्दाखेरि लगानीकर्ताले ब्याजदर कम हुँदा पनि ब्याङ्कबाट लिक्विडिटी लिने अथवा क्यास लिने अवस्था चाहिँ सजिलो छैन होइन। यो अवस्थामा अहिलेको तपाईँले भन्नुभएको कुरा सम्भव होला र?
अहिले सरकारले अहिले हालसालै के गरेछ भन्दाखेरि ब्रोकर कहाँबाट मार्जिन ट्रेडिङ गराइदिएको छ। त्यो कतिको प्र्याक्टिकेबल छ, प्र्याक्टिसमा गएको छ कि छैन भन्ने कुरा बेग्लै हो। जस्तो आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि नेपालमा हामी ब्याङ्कबाटै लोन लिएर सेयर किन्थ्यौँ। इन्डियामा यो सब पोसिबल छैन, यो अमेरिकामा पनि पोसिबल छैन, इङ्ल्यान्डमा पनि पोसिबल छैन। त हामी कहाँ अहिले के भएको छ भन्दाखेरि ब्याङ्कबाट हामी ब्रोकरमा जाने बेला भएको छ। त यसले काओस चाहिँ बनाएको छ मार्केटमा, बिस्तारै ह्याबिट होला नि।
होइन, अहिले भर्खर भर्खर त्यो प्र्याक्टिस हो, धेरै तपाईँको चाहिँ नि लगानीकर्तालाई त थाहा पनि छैन, तपाईँले भनेको प्र्याक्टिसमा पनि छैन फेरि, होइन,
छैन, लगानीकर्तालाई पनि थाहा छैन। फेरि ब्रोकर साथीहरूको पनि यसमा एड्याप्टेसन बाँकी नै छ अहिले।
बाँकी नै छ।
भोलि ब्रोकरहरू एड्याप्ट भइसके पछाडि यसले चाहिँ नि भोलि लिक्विडिटी माथि गएको बेलामा, लिक्विडिटी नभएको बेलामा पनि कम भएको बेलामा ब्रोकर एन्डबाट चाहिँ नि इस्यु होला, तर क्लाइन्ट एन्डबाट भोलि पर्सि यस्तो इस्यु नहोला।
होइन, ब्रोकरको के भूमिका हुन्छ यो विषय रिजल्भ गर्नको लागि?
ब्रोकरले चाहिँ नि अब आफूलाई सफिसियन्ट पार्नु पर्यो लिक्विडिटी वाइज र प्लेटफर्म वाइज, त्यही त हो,
होइन, ब्रोकरहरू आफैमा सफिसियन्ट हुन पर्यो यो सबै गर्नलाई, होइन?
आफै सफिसियन्ट हुनु एक्ज्याक्टली हो।
भनेपछि यो ब्रोकरको केही समय अगाडि मैले यो पनि कोही प्रश्नसँगै सोधेँ, यो ब्रोकर अरू थप्न आवश्यक छ कि छैन? अस्ति भर्खरै थपेको अवस्था छ, होइन? यो धेरै हुँदा राम्रो हो कि थोरै हुँदा राम्रो हो?
यस्तो छ, ब्रोकर थपेर फेरि ब्रोकरलाई सस्टेन पनि गर्नु पर्यो,
त्यो त त्यही हो, किनभने स्क्रिप्ट हाम्रो छैन, मार्केटको साइज बढाएको छैन।
सस्टेन गर्नु पर्यो यानि कि अनि ब्रोकर सस्टेन गर्नु, ब्रोकर सफिसियन्ट त हुनु पर्यो, यो त कन्डिसन नै हो। ब्रोकर सस्टेन भोलि ब्रोकर थपेर सस्टेन भएन भने पनि त्यो गभर्मेन्टलाई नै ब्याकफायर हुन्छ र सर्भिस चाहिँ नि सबैतिर पुग्नु पर्यो, त्यसले पनि हो। हामी कहाँ अब ब्रोकर्सहरू बिस्तारै प्लेटफर्ममा आएको छ भर्खर, अस्ति हाम्रो त अनलाइन आएकै पनि धेरै भएको छैन नि त, 4 वर्ष मात्रै भएको छ।
भयो।
त्यो हिसाबले ग्रोथ पनि हाम्रो 4 वर्षको हिसाबले नराम्रो होइन, कम्पेयर गरी ल्याउँदा ग्लोबल मार्केटसँग हामी धेरै पछि लाग्छौँ, तर 4 वर्षमा जहाँ पुगेका छौँ त्यसलाई
जसै आफ्नै ओन मार्केटमा चाहिँ हामी अलिकति प्रोग्रेसमै छौँ भन्ने पाइयो।
एक्ज्याक्टली प्रोग्रेसमै छौँ। रह्यो कुरो लगानीकर्ताले प्रफिट गरे कि गरेनन् भन्ने, अब यो चाहिँ नि हाम्रो साइज अफ मार्केट हेरी ल्याउँदा घट्ने बढ्ने क्रम छ। आज पनि हाम्रो चाहिँ 45 खर्बभन्दा माथिकै मार्केट क्यापिटलाइजेसन छ नि त अहिले। अनि अब हामीले खोजेको के भन्ने बुझ्नु पर्यो, लगानीकर्ताको त लस हुन भएन यो बुझ्यौँ। एज ए गभर्मेन्ट हामीले खोजेको के, बजार माथि जाओस् भनेर खोज्या हो कि पब्लिकको पैसा लस नहोस् भनेर खोज्या हो कि, मार्केटलाई चाहिँ नि अब हामीले इन्क्लुसिभ बनाउनु पर्यो, थुप्रै प्रोफिटेबल कम्पनीजहरू आउनु पर्यो पुँजी बजारमा, थुप्रै इन्स्ट्रुमेन्ट्सहरू आउनु पर्यो। त गभर्मेन्टको पोलिसी अनि धितोपत्र बोर्डको वार्षिक कार्यक्रम हेरी ल्याउँदा लाग्छ अब सरकारले धितोपत्र बोर्डले नयाँ इन्स्ट्रुमेन्टहरू पनि लिएर आउँछ। नेप्सेमा चाहिँ नि नेप्सेले अझ बढी चाहिँ नि क्रिएटिभ चाहिँ नि इन्स्ट्रुमेन्ट ल्याउँछ। सेबोनले राम्रो चाहिँ नि भनौँ न गभर्नेन्स टुल्सहरू ल्याएर चाहिँ नि अरू टुल्सहरूलाई पनि इन्ड्युस गर्छ भन्ने कुरा चाहिँ नि अहिले डकुमेन्ट पढ्दाखेरि हामीले त्यहीलाई मान्नु पऱ्यो नि त अहिले, होइन त?
हो, जस अहिले सरकारले ल्याएको चाहिँ पोलिसी छ, त्यो पोलिसीले चाहिँ काम गर्यो भने नेपाली पुँजी बजार चाहिँ ग्रो गर्छ भन्ने लाइनमा हुनुभयो तपाईँ, होइन?
ग्रो गर्छ, ग्रो गर्छ, हो, कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो,
अब कार्यान्वयन गर्न केले रोक्ला र? अब पोलिटिकल कुरा त मैले गरेँ होइन, तर पनि 2/3 गभर्मेन्ट छ, होइन?
पक्कै हो।
अब त्यसमा चाहिँ नै कार्यान्वयनको समस्या होला जस्तो त मलाई लाग्दैन भने आशा गर्न सकिन्छ नेपाली पुँजी बजार सुधारको लागि।
अनि अब पक्का पक्का। अनि अब प्राइस बढ्नु मात्रै सुधार चाहिने होइन, ओभरअल ग्रोथ हुनु पर्यो भन्ने कुरा चाहिँ नै हो।
ओभरअल ग्रोथ हुनु पऱ्यो।
प्राइस त बढी नै राख्छ, हिजो पनि बढेकै थियो एकपल्ट। अनि यो बढी हामी बुलिस इकोनोमी हो, यानि कि हामी डेभलपिङ कन्ट्री हो। हामीले 5% भन्दा माथि लगातार 5 वर्षसम्म चाहिँ नि ग्रोथ राख्यौँ भने हामीले त्यसको क्यास्केड त हाम्रो पुँजी बजारमा पक्कै पर्छ नि। भन्दाखेरि हाम्रो मार्केट बुलिस मार्केट हो, बियरिस मार्केट होइन। बेला बेला विभिन्न चाहिँ नि सर्कमस्टान्सेसहरूमा मार्केट कन्सोलिडेसन्स हुनु ठुलो कुरो होइन।
हजुरलाई अब मैले के भने अब एज अ विश्लेषक है, हजुरको चाहिँ भ्यूबाट इन्डिपेन्डेन्ट भ्यू तपाईँले दिनुपर्ने हुन्छ। ट्याक्सको विषयमा मैले कुरा गर्न चाहन्छु। जस्तै अहिले नेपाल सरकारले स्वास्थ्य र शिक्षामा लगाएको जुन समता शुल्क थियो, समता शुल्क जुन 3% त्यो चाहिँ हटाउने निर्णय त क्याबिनेटबाट भइसकेको छैन, होइन? आर्थिक विनिमयको चाहिँ तपाईँको दफा 16ले त्यसलाई करका दर हेरफेर गर्ने बनाएको छ, क्याबिनेटले निर्णय गर्नु पर्ला, होइन, क्याबिनेटले निर्णय गर्ने अधिकार गभर्मेन्टको हेडलाई नै छ भनौँ, मन्त्री परिषदलाई छ र त्यसका प्रधानमन्त्रीले स्ट्याटस लेखेर यो हट्छ भनेर भनेको हिसाबमा यो कार्यान्वयनमा जाला भनेर आशा गर्न सकिन्छ होइन। समता करको विषयमा स्वास्थ्य र शिक्षामा लगाएका करहरू होइन। त्यसै गरी पुँजी बजारमा पनि जुन क्यापिटल गेन ट्याक्स छ त्यो त्यसमा वृद्धि भएको छ, त्यसले गर्दाखेरि पनि बजार चाहिँ फल भएको भन्ने आम लगानीकर्ताहरूको चाहिँ भनौँ न एउटा कारणमध्ये यो पनि हो भनेर उहाँहरूले भनिरहनु भएको अवस्था थियो, जुन डेमोन्स्ट्रेसनमा मैले सुनेको थिएँ। यो पूँजीगत लाभकर होइन त्यो चाहिँ घट्न पर्यो, त्यसको पर्सेन्टेज पहिलाकैमा कायम हुनु पर्यो, यो अहिले चाहिँ हामीले धान्न सक्दैनौँ भन्ने छ। यसमा तपाईँको राय के छ?
अब मेरो यसमा चाहिँ के छ भन्दाखेरि जेनरली हामी कहाँ, म पनि पहिले एक दुईपल्ट बजेट बनाउने क्रममा सल्लाह दिन म अर्थ मन्त्रालय पुगेको थिएँ। सरकार अनि अब इन्टरिम भनौँ न आइआरडी, सेबोन तिनवटा बसेर गरिनुपर्ने काम हो। मेरो विचारमा यसपालि सरकारले जुन ट्याक्स फाइनल हुने भनेर भनिदिएको छ नि, मैले बुझेको कुरामा त्यसले चाहिँ लगानीकर्तालाई फाइदा गर्छ।
कसरी?
ट्याक्स फाइनल भनेको त लगभग टिडिएस नै हो नि, टिडिएस नै हो नि त,
Tax deducted at source.
त्यही त हो नि होइन। जबकि हिजोको दिनमा हामीले प्रफिटेबल चाहिने जहाँ प्रफिट भयो त्यसमा चाहिँ हामीले क्यापिटल गेन ट्याक्स काट्थ्यौँ, लसको मतलब हुन्थेन। त फाइनल भने पछाडि तपाईँको प्रफिटबाट लस पनि त डिडक्ट हुनु नै हो नि। अब यो कुरोलाई कसरी बुझिया छ लगानीकर्ताले, कसरी बुझेको छ सरकारले र कसरी बुझेको छ आइआरडीले, यो कुरा महत्त्वपूर्ण कुरा हो।
भनेको यो सरकारले समता शुल्क फिर्ता भए चाहिँ पुँजी बजारमा लगाएको क्यापिटल गेन ट्याक्सको पर्सेन्टेज पनि रिब्याक गर्दछ भन्ने आशा छ नि आम लगानीकर्तामा, त्यो हुने सम्भावना छैन तपाईँले भनेको?
त्योभन्दा राम्रो त बरु यही राखेर, मेरो आफ्नो व्यक्तिगत धारणा हो, तपाईँको चाहिँ त्यो ट्याक्सलाई फाइनल गरिदियो हुन्थ्यो। जस्तो फर इक्जाम्पल हिजो तपाईँले एउटा ट्रान्सेक्सनमा 10,000 रुपियाँ कमाउनु भयो, एउटा ट्रान्सेक्सनमा 10,000 तपाईँले कमाउनु भयो, अर्को यस बरु त्यतातिर लग्यो भने लगानीकर्तालाई पनि फाइदा हुन्थ्यो र सरकारलाई पनि चाहिँ जेन्युइन ट्याक्स आउँथ्यो।
बुझेँ मैले त्यो फाइनल विथहोल्डिङ इन्कम भनेको बुझेँ मैले।
ट्याक्स लिनेहरू पनि ठाउँहरू छन्, पुँजी बजारले ट्याक्स दिइराखेकै छ र राम्रै ट्याक्स दिइराखेको छ। यो चाहिँ नि फलाउनु फुलाउनु पर्ने ठाउँ चाहिँ नै हो। त्यसैले आइआरडीले त्यो जुन सरकारको बजेटमा आएको जुन त्यो फाइनल ट्याक्स छ, आइआरडी र सरकार र चाहिँ नि अब सरोकारवाला धितोपत्र बोर्ड सहितकोले त्यो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
जस त्यो दरै कायम होस् तर त्यो फाइनल ट्याक्सको रूपमा आओस् भन्ने तपाईँको सुझाव भयो।
बस मेरो सुझाव
आम लगानीकर्तालाई यो दर नै कायम हो, माग चाहिँ के गर यसलाई फाइनल ट्याक्सको रूपमा गर भन्नु
फाइनल ट्याक्सको रूपमा बजेटले क्लियरली भनिदिएको छ।
भएन होइन?
यदि यसमा कहीँ कन्फ्युजन छ भने यो विषयमा चाहिँ नि एडभोकेसी हुनुपर्छ भन्ने चाहिँ नि मैले अनुरोध गर्दछु।
होइन भने
यो सम्पूर्ण लगानीकर्ताको लागि राम्रो कुरा हो।
जस लगानीकर्ताले यो विषयमा राम्ररी अध्ययन गर्नुपर्ने देखियो, एकचोटि अध्ययन गर्नुहोस् भन्ने सुझाव आयो नि तपाईँको।
फाइनल बस त्यो यदि फाइनल हो भने तपाईँलाई फाइदा भएको छ, सरकारलाई ठिक।
सरकारले पनि यो एक्ज्याक्ट नबुझाएको जस्तो भयो नि त, यो कन्फ्युजन क्रिएट जस्तो भयो नि त। त्यसो भए तपाईँले भनेको
त्यो त बुझाउनु पर्यो सरकारले पनि, उहाँहरूले पनि सरकार
फाइनल हो कि यो होइन भन्ने कुरा त सरकारले बुझाएको छैन नि त, त्यहाँ
बस पढ्दाखेरि त फाइनलै देखिन्छ,
हो के लेखेको छ भन्नुहोस्?
फाइनल हुने ट्याक्स भनेर भनेको छ भन्दाखेरि त्यसले यो नै अन्तिम हुने भनेर भनेको छ।
अन्तिम हुने यो नै अन्तिम हो भन्यो भने चाहिँ
त्यो अन्तिम भए पछाडि त पुग्यो त अन्त, अब के चाहियो त? अब
त्यो हिसाबमा अहिले लगानीकर्ताले पूँजीगत लाभ कर ब्याक हुनुपर्छ भनेर भन्ने अवस्था होइन
त्यो बुझ्नुहोस्। अब हजुरहरूको चाहिँ नि भलाइ केमा छ, कान छाम्नु पऱ्यो। सरकारले त मलाई राम्रै गरिदियो जस्तो लाग्छ यो चाहिँ।
यो विषयमा।
फाइनल भइसके पछाडि त राम्रो भयो नि त, होइन त? हिजो अस्ति हामीले कम ट्याक्स तिरेर पनि लसमा हामीले काउन्ट गर्दैनथ्यौँ, प्रफिटमा हामीले हरेक प्रफिटमा ट्याक्स तिर्थ्यौँ नि त। फाइनल भइसके पछाडि त हामीलाई पुग्यो त अन्त।
होइन, त्यो कुरा त तपाईँले अहिले भनौँ न क्ल्यारिटीको कुरा यसमा आयो होइन।
क्ल्यारिटी अब लगानीकर्ता साथीहरूले, उहाँहरूको पनि फोरम छ, सरकारसँग सेबोनसँग डिल गर्दाखेरि यो विषयमा डिल गर्नुपर्ने हुन्छ
आम लगानीकर्ता साथीहरूलाई फोरमबाट जाँदाखेरि यो सुझाव दिनुहुन्छ।
हो। हामीले यो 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 बुझाइ ठिक हो कि होइन भन्ने कुरामा जानु पर्यो। जुन बजेटमा आएको कुरा यदि यो हो भने बजेट सही छ, त्यो सही छ।
अब सेक्टर वाइज कुरा गरेँ है त मैले। अहिले जुन रियल सेक्टर छ नि, अब हाइड्रो लगायतका सेक्टरहरू, यो सेक्टर ग्रोथ हुने चान्स कति छ?
मैले हजुरको इन्टरभ्यूमा एक वर्ष डेढ वर्ष अगाडि आउँदा पनि मैले भनेकै थिएँ, नेपालको हाइड्रो सेक्टर भनेको one of the brightest sector हो। हामीले नै इलेक्ट्रिसिटीको कन्जम्सन धेरै गर्न बाँकी छ, हाम्रो रेट अफ कन्जम्सन बढिराखेकै छ। इन the same time हाम्रो छिमेकी इन्डियातिर they are power starved country. गर्मी महिनामा त्यहाँ चाहिँ पावर पुग्दैन, त्यो बेलामा हाम्रो त्यत्रो ठुलो मार्केट छ एक्सपोर्ट गर्नको लागि। इन the same time हाम्रो अहिले बङ्गलादेशमा पनि हामीले इकोनोमिक डिप्लोमेसी गरेर जुन अहिले हामीले इलेक्ट्रिसिटी बेचिराखेका छौँ, भोलि हामी जतिसुकै उत्पादन बढाए पनि डिप्लोमेसी सही छ भने बङ्गलादेश पनि it's a buyer, अहिले पनि बायर नै हो, and they are really power starved. In the same time अहिले हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर चाइनातिर पनि बन्ने भन्ने कुरा भइराखेको छ। त्यो हो भने हाम्रो चाहिँ सबभन्दा ब्राइटेस्ट सेक्टर चाहिँ अहिले रिसोर्सेसको हिसाबले पावर सेक्टर।
त्यो पनि हाइड्रो सेक्टर पनि प्राइभेटली भनौँ न, प्राइभेट सेक्टरले चाहिँ बनाएको बनाइ छ। त्यस्ता साना हाइड्रो सेक्टर के अरे हाइड्रो पावरहरू पनि बन्ने क्रम जारी छ अझै होइन। भनौँ न एज अ एनइएले चाहिँ मोनोप्सोनीको रूपमा काम गरिरहेछ होइन, एनइएले होइन आफू किनिदिने सिङ्गल बायरको रूपमा काम गरिरहेछ, मोनोप्सोनीको रूपमा एनइएले काम गरिरहेको स्थिति हो र एनइएले नै दिने होला नि त सबै कुराहरू होइन। यो सेक्टर चाहिँ ब्राइटेस्ट भएकैले हो त यो तपाईँको चाहिँ नि कति ठाउँमा अब तपाईँको सेयर मार्केटमा हेर्नुहुन्छ भने उत्पादन बिनै तपाईँको सर्किट हानिरहेको अवस्था छ क्या, यो केले काम गरिरहेछ भन्ने हो क्या मेरो क्वेसन चाहिँ नि। यो तपाईँले ब्राइटेस्ट त भन्नुभयो होइन, अनि सबै कुरा भयो, काहीँ चाहिँ तपाईँको उत्पादनै छैन, कमिला कुदिरहेको हाइड्रो पावरको स्क्रिप्ट चाहिँ सेयर मार्केटमा आएर
अब होइन, अब यस्तो कुरो हामीले पनि सुन्नमा आएको छ।
अँ
अब कुरा के छ भन्दाखेरि once the company is listed in stock market, stock मार्केटमा काम गर्ने मान्छेहरूको लागि त्यो त स्क्रिप्ट हो, एउटा इन्स्ट्रुमेन्ट
अँ अँ
हो, त्यसको डिरेक्ट कोरिलेट गर्छ त्यो प्रोजेक्टसँग।
अँ
अब तपाईँको चाहिँ नि बेला बेलामा हाइड्रो भनेको चाहिँ नि हामी अलरेडी नेपाल भनेको एउटा चाहिँ तपाईँको यो भनौँ न नेचुरल क्यालामिटी प्रोन कन्ट्री हो यो। अब बेला बेला हामी कहाँ बाढी पहिरो आइराखेकै हुन्छ, बाढी आउँछ, अब लिस्ट भइसकेको छ, पोहोर चाहिँ नि तपाईँको चाहिँ प्रोफिटेबल कम्पनी थियो, यसपालि बाढी आएर बगाइदियो, अब इन्सुरेन्स क्लेम आउँछ, अनि त्यसलाई फेरि चाहिँ नि प्रोडक्सन्समा जान टाइम लाग्छ। तर स्टक मार्केटमा त तपाईँको चाहिँ नि त्यसको कारोबार त रोकिँदैन नि त। अनि कतिपय ठाउँमा लगानीकर्तालाई यसको सूचना हुँदैन, त यसको समस्याको समाधान हो सूचना, इन्फर्मेसन। त्यो इन्भेस्टर इन्फर्मड त हुनु पर्यो, सिम्पल। यसको सोल्युसन तपाईँको चाहिँ डिक्लेरेसन एन्ड इन्फर्मेसन्स बाहेक अरू केही पनि होइन।
त्यो इन
किन भन्दाखेरि एकपल्ट स्क्रिप्ट तपाईँको लिस्ट भइसके पछाडि बाढी गयो, इलेक्ट्रिसिटी यानि कि अब प्रोडक्सन छैन, त this is not a matter to be delisted नि, होइन। अब त्यसमा चाहिँ प्राइस त्यही बेलामा चाहिँ सर्किट लाग्यो होइन, त्यो भनेको चाहिँ नि सायद इन्फर्मेसन नभएरै हो,
सरी, मार्केट साइकोलोजी हो,
मार्केट साइकोलोजी हो। त्यसमा तपाईँको चाहिँ प्राइस बढ्न थाल्यो भने गिभन सर्टेन रुलभित्र बढ्न थाल्यो भने सेबोनले पनि के गर्न सक्छ र? सक्छ।
गर्न सकेन। त्यही यही क्वेसनमा होइन, अब आम रूपमा अब यो तपाईँको चाहिँ नि नेपाली सेयर मार्केटको मात्रै होइन कि यो कमन प्रब्लमको रूपमा सेयर मार्केटभित्र एउटा कमन प्रब्लम छ इन्साइडर ट्रेडिङ र कर्नरिङको विषय के होइन। कतिवटा केसमा त कर्नरिङलाई पनिस गर्ने भनौँ न, फाइन्ड आउट गरेर कुन ग्रुपले गर्यो भने पनिस गर्ने पनि जस्तो पनि देखिया छ होइन। नेपाली पुँजी बजार सुधारका प्रयासहरू पनि भए जस्ता पनि देखिएका छन् होइन। भनेपछि साँच्चै नै त्यसलाई एउटा चाहिँ फेयर मार्केटको रूपमा यसलाई चाहिँ विकास गर्नको लागि के गर्नु पर्ला त यो हटाउनको लागि?
यस्तो छ। अब मैले भने नि सेबोनले विभिन्न कालखण्ड पार गर्दै राम्रा सुधारहरू पनि गरेको छ। मार्केट आज यहाँसम्म आइपुगेको छ। मार्केटले नेपाली पुँजी बजारले केही पनि दिएन भन्ने ठाउँ चाहिँ छैन। कति दिनु पर्थ्यो भन्ने कुरा बेग्लै कुरा हो। हाम्रो इकोनोमी पनि ग्रोथ भइराखेको छ, तर हामी सेटिस्फाई छैनौँ नि त एकछिनको लागि, धेरै पब्लिक सेटिस्फाई छैन। हाम्रो चाहना सायद चाहिँ तपाईँको तीव्र विकास हो। तीव्र विकास सायद लगानीकर्ता साथीहरूले, पुँजी बजारको साथीहरूले पनि खोज्नु भएको छ। त यसलाई यो व्यक्तिगत मेरो राय, म के भन्छु भन्दाखेरि चाहिँ नि गभर्नेन्सलाई हामीले दुई पार्टमा बाँडेर हेर्नुपर्छ, एउटा फेसिलिटेटिभ, अर्को रेस्ट्रिक्टिभ।
फेसिलिटेटिभमा के
हामीले सबै कुरा रेस्ट्रिक्ट गर्न थाल्यो भने फुल फुल्दैन र सबै कुरा फेसिलिटेट गर्यो भने म्याल प्र्याक्टिसेस बढी हुन्छ।
ब्यालेन्स गर्नु पर्यो
यसलाई ब्यालेन्स गर्नु पर्यो। यो ब्यालेन्स गर्ने काम सेबोनको हो र यदा कदा सेबोनले कतिपय ठाउँमा गरेको पनि देखिन्छ। अब कहिलेकाहीँ गर्दाखेरि सेबोनलाई इनएक्सनको दोष लाग्ला, कहिलेकाहीँ ओभर एक्सनको दोष लाग्ला, तर एडिकेट कुरा सेबोनले गर्नुपर्छ। मैले के भन्छु भन्दाखेरि जस्तो लिडरसिप आउनु भएको छ, म उहाँलाई एप्रिसिएट गर्छु। हामीले सेबोनको चाहिँ नि तपाईँको चाहिँ नि इन्स्टिट्युसनल इन्टिग्रिटीलाई
एकता
स्ट्रङ पारिदिनुपर्छ। सेबोनलाई एउटा यस्तो संस्था बनाइदिनुपर्छ कि जो आफैमा पुँजी बजार रेगुलेट गरेर फेसिलिटेट र गभर्न गर्नको लागि सक्षम होस्, लाइक एनआरबी हो, त्यस्तो चाहिँ नि हुनुपर्छ भन्ने मलाई लाग्छ।
लाइक एनआरबी होइन?
जहाँ जहाँ चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि हामीले रेगुलेटर देखेछौँ
त्यस वे आउट तपाईँबाट आज आयो होइन?
हो, जहाँ जहाँ
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब
हजुर
समग्रतामा अब भनौँ न, आम लगानीकर्तालाई यो बजारका सुधारका लागि भनौँ न एउटा सेवनलाई, सरकारलाई र आम लगानीकर्तालाई पुँजी बजारको ग्रोथको लागि के सुझाव दिनुहुन्छ?
लगानीकर्तालाई त अब हामीले चाहिँ नि लगानी गर्दाखेरि इन्स्ट्रुमेन्ट सेलेक्ट गर्दा, स्क्रिप्ट सेलेक्ट गर्दा प्रोफिटेबल चिज हेरेर सेलेक्ट गर्नु भनेर भनिहालेँ मैले। जेनरली अझ नयाँ लगानीकर्ताहरूलाई त बरु आइपिओ मार्फत आउनुहोस्, 2 वर्ष बजार हेरेर सिक्नुहोस् अनि बल्ल सेकेन्डरी मार्केटमा लगानी गर्नुहोस् भनेर भन्छु।
छिर्नुहोस्, डाइरेक्ट सेकेन्डरी मार्केटमा नछिर्नुहोस्।
डाइरेक्ट सेकेन्ड लही लहीमा सेकेन्डरी मार्केटमा नछिर्नु भन्छु। रह्यो कुरो सरकारलाई, नयाँ सरकार आउनुभएको छ, यङ सरकार हुनुहुन्छ, तपाईँहरूले अहिले
सरकारलाई त यङ र बुढो भन्न मिलेन, तर जे होस् 2/3 स्ट्रङ स्टेबल गभर्मेन्ट।
होइन त्यही त इफिसियन्ट हो। अब अर्थमन्त्रीज्यू 50 वर्षको हुनुहुन्छ, उहाँ नै सबभन्दा बढी चाहिँ नि जेठो हुनुहुन्छ होइन भन्दाखेरि उहाँहरू सबैजना इफिसियन्ट, एजको हिसाबले एकदम मोस्ट इफिसियन्ट चाहिँ नि गभर्मेन्ट हुनुहुन्छ। उमेरको हिसाबले भने मैले एउटा बजेट ल्याइसक्नुभयो, तपाईँहरू अब्जर्भेटरी फेजमा गएर तपाईँहरूले धेरै काम गर्न सक्नुहुन्छ, कतिपय राम्रा कामहरूमा हात हाले जस्तो पनि देखिन्छ। पेसेन्टली चाहिँ नि गभर्मेन्टले गर्नुपर्ने चिजहरू टिओआरमा गभर्मेन्टको थुप्रै हुन्छ, पेसेन्टले गर्नुपर्ने प्रायोरिटी मेजरहरू चाहिँ लिदिन अनुरोध गर्दछु। इन the same time सेभोनमा doctor साहब आउनु भएको छ अहिले अध्यक्ष, उहाँ एउटा विद्वान, प्रकाण्ड विद्वान, ज्ञानी मान्छे हो पुँजी बजारको। उहाँले चाहिँ नि जेनरली गभर्नेन्स, पब्लिकको इन्भेस्टमेन्टलाई उहाँले जुन प्रायोरिटीमा राख्नु भएको छ, अब त्यसलाई चाहिँ नि भनौँ न अब लिगल इन्फ्रास्ट्रक्चर अघि नै कुरा गरिहाल्यो, रेगुलेसन्स चाहिँ नि एउटा इन्भेस्टर्सको इन्भेस्टमेन्ट जोगिने र in the same time resource utilizations हुने खालको चाहिँ नि फन्ड रेज चाहिँ नि मा चाहिँ नि उहाँले तारतम्यता मिलाउनुहुन्छ भन्ने कुराको विश्वास लिएको छु मैले।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you, यहाँले मलाई यति बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको विशेष श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तुता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।